सो गाइज, तपाईँलाई हाम्रो ब्लगमा स्वागत छ। हामी कहाँ गइरहेको छौँ?
हामी कहाँ गएछौँ?
Can you show the bags? यो चाहिँ हो हाम्रो कपडाहरू होइन, हामी चाहिँ जुत्ताहरू। के के भन्छ त्यो मिस त्यसलाई, त्यो ठाउँलाई?
भन्न त स्वाप स्पोट भन्छ। त्यहाँ चाहिँ डोनेट गर्न नि पाइयो।
डोनेट गर्नु पाइयो।
अनि आफूले लगाएको कपडाहरूको त्यहाँ पोइन्ट्स हुन्छ। पोइन्ट अनुसारले अब कपडा ल्याउन मन छ भने ल्याउन नि पाइयो।
जस्तै आफूले कपडा दिने पोइन्ट्स।
कपडा जुत्ता अब के छ?
त्यो हुन्छ। अनि त्यो चाहिँ हामीले अब जस्तै एउटा जुत्ता दियो भने 5 पोइन्ट पाइयो। अनि त्यहाँ कपडाहरूमा चाहिँ पोइन्टहरू हुन्छ कि, जस्तै अब 4 पोइन्टको चाहिँ ज्याकेट आउन सक्ला होइन, त्यस्तै। अनि त्यो पोइन्टले चाहिँ हामीले फेरि अर्को नयाँ कपडा पाउने, नयाँ भन्दा नि यस्तै सेकेन्ड ह्यान्डहरू या भनौँ न राम्रै खालको होइन, विदेशमा चाहिँ त्यो चाहिँ रहन्छ।
क्याप ल्याउन बिर्सेछु।
ओके, क्याप लिन बिर्सिनु भएको छ, हामीसँग क्याप थियो है त। म तपाईँलाई अहिले कोल्डिङको चाहिँ अवस्था देखाउँछु कस्तो छ। सो यो छ हाम्रो कोल्डिङको अवस्था, सिनारियो। पम पम पम। सो हाम्रो चाहिँ यो पिरामिड, हामीसँग चाहिँ कपडा जुत्ताहरू थियो हामीसँग होइन। यो जुत्ता चाहिँ हामी एक्सचेन्ज गर्ने हो, मेबी पोइन्ट्स बटुल्ने हो हामीले चाहिँ होइन। हेरौँ, म तपाईँलाई देखाउँछु के कस्तो छ होइन, कहाँ पाइन्छ मेनली कोल्डिङमा है त। यो जस्ट एउटा स्पेसल ब्लग्स है, नर्मल्ली कपडा चाहिँ स्विच गर्न गएको होइन। थुप्रै भयो युट्युबमा चाहिँ नआएको, अब ज्ञान दिनु पनि मन लाग्दैन होइन युट्युबको बारेमा, किन सरी डेनमार्कको बारेमा। नयाँ रुल आएसँगै धेरै नेल्सबर्ग आइबिए चाहिँ आउन छोड्नु भएको छ, मलाई थाहा छ होइन। So keep watching, love you. ल साथीभाइ, यहाँ चाहिँ ल नेपाली 80 रुपियाँ भेटेको छ है। ठ्याक्क म हिँडिरहेको थिएँ होइन। प्यान्ट एक दुई तिन चारवटा प्यान्ट छ। यो चाहिँ अलि त्यहाँ पसलमा जाने हो भने तपाईँको एउटा प्यान्टलाई नेपाली भनौँ न 20-22 रुपियाँ पर्छ, लगभग 80-85 रुपिसको माल हो यो चाहिँ हाम्रो लागि। सो यो चाहिँ हो हाम्रो एसियन कोल्डिङ बजार होइन। हामी हिँडिरहेको छौँ। मौसम छ एकदमै अजीब खालको, झ्याउ लाग्दो, चिसो होइन, गर्मी सुरु हुन लाग्यो होला।
झ्याउ लाग्दो,
एकदमै भनौँ न त्यो ढुर्सी लाग्छ कि कुहिरो लाग्ने भन्छ नि। यहाँ हाम्रो आइबिए कलेज, म जुम गरेर देखाउँछु तपाईँलाई। ऊ आइबिए पम पम पम। सो तपाईँहरूले चाहिँ कोपेनहेगन भन्ने होला, हामीले यहाँ चाहिँ कोल्डिङ हेभेन भन्ने छ होइन। यो चाहिँ कोल्डिङ हेभेन, यो चाहिँ रेलवे ट्र्याक हो, मालगाडी बोक्ने, तर यो चाहिँ अहिले बन्द छ।
त्यो भन न।
उहाँ देख्न सक्नुहुन्छ त्यो समुद्र अनि क्रुज हेर्नुहोस्, हाम्रो त्यो सानोवाला क्रुज उहाँ पनि छ। त्यो त मिलिटरी जस्तो छ है होइन, अलि अँध्यारो भएछ क्या मौसम। Bye bye. यो चाहिँ उतै स्टेसन हो। हेलो my wife, कस्तो लागिरहेछ?
हजुर, कस्तो लाग्ने र हिँडिरहेको बाटो।
यो चाहिँ हाम्रो कोल्डिङको ट्रेन स्टेसन, ट्याक्सीहरू हुन्छ होइन, टक्क स्टेसनबाट निस्किने बित्तिकै कोल्डिङ होटेल, स्याक्सिल डस।
टक्क 12 मिनटको 260 दिएको।
यो चाहिँ हाम्रो कोल्डिङ हो, मेन एरिया भनौँ न। छिर्ने बित्तिकै चुनाव प्रचार लागिरहेको छ यहाँ। यता नेटो छ यहाँभित्र चाहिँ। पम पम पम। यताबाट चाहिँ कोल्डिङ बस ट्रेन सरी ट्रेनको लागि चाहिँ जान मिल्छ। पम पम पम। जहिले पनि जेब्रा क्रसिङबाट बाटो काट्ने गरौँ, आफूलाई सुरक्षित राखौँ। डिङ डिङ। सो हामी चाहिँ फाइनल्ली त्यो ठाउँमा जुन चाहिँ मैले भने कहाँ छन्,
स्वाइप स्पोर्ट।
स्वाइप स्पोट आइरहेको छौँ। यो चाहिँ कोल्डिङ होटेल हुँदै हामी जानुपर्छ होइन। यो चाहिँ सिबक मेबी त्यति बेलाको मेयर हो होइन कोल्डिङमा। म तपाईँलाई चाहिँ देखाउँछु। यो एरियाभित्र चाहिँ तपाईँले मजाले आएर आफ्नो किताब लिएर होइन पढ्न पाउने, मजाले बस्न पाउने होइन। लाइब्रेरीमा चाहिँ थरी थरीको बुक पढ्न पाउने खालको फेसिलिटी रहन्छ होइन। यसलाई भन्छ बिब्लोटेक होइन। सो यो चाहिँ हो ब्याक भ्यू।
अब चाहिँ नबोल।
ल ल ल ल, अब यहाँभित्र गएपछि हामी साइलेन्ट हुनुपर्छ, बोल्न पाइँदैन है त। जस्ट भिडियो मात्रै हेर्नु होला।
यस्तो लाइब्रेरी नेपालमा त पैसा तिरेर छिर्नु।
यस्तो लाइब्रेरी त नेपालमा होइन, पैसा तिरे पनि छिर्न पाइन्न। यो डेनमार्कको लाइब्रेरी हुन्छ नि, तपाईँ गेम पनि खेल्न पाउनुहुन्छ, तपाईँ जे पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्नुहुन्छ, but don't make a sound. यो चाहिँ हाम्रो स्वाप स्पोट हो होइन, मेन ठाउँ तपाईँलाई देखाउन खोजेको। यहाँ चाहिँ हामीले कपडाहरू डोनेसन गर्ने साथसाथै पोइन्ट अनुसार नयाँ लिन पाउने हुन्छ होइन। जस्तै अब सुजहरू होइन, कपडाहरू भयो है। तर यो चाहिँ क्लोज रहेछ कि आज, यहाँ देख्न सक्नुहुन्छ यो ओपनिङ आवर्स होइन, क्लोज छ। यहाँ चाहिँ हामीले सबै चिजहरू पाउँछ।
तर आज त ट्युसडे हो नि।
हो कि? सो हाम्रो ड्रिम कार यहाँ छ। डिङ डिङ। बन्द रहेछ। लास्ट टाइम यत्रो हिँड्यो आयो होइन, अब तपाईँले देख्नुभयो के अरे बन्द छ। सो हाम्रो ब्लग चाहिँ यो लिएर फिर्ता भइरहेको छौँ। अब यसो जानुभन्दा अगाडि चाहिँ तपाईँलाई उहाँको सिन देखाउँछौँ हामी, यहाँको लेकको सिन है त।
Lake side.
लेक साइड। ल, सो यो चाहिँ हो कोल्डिङको चाहिँ लेक होइन। अब यो चाहिँ पुरा अस्ति नै हिउँले ढाकिएको थियो कि मस्त मजाले, अहिले चाहिँ पग्लेको छ, पानी पग्लेको छ। सो तपाईँलाई केही इन्क्वायरी छ, अब इन्क्वायरी इन्फर्मेसन केही चाहिएको छ भने कमेन्टमा सोध्न सक्नुहुन्छ र रोमन टकलाई चाहिँ सब्सक्राइब गर्नुहोला। र अब चाहिँ हामी ब्लगिङतिर, कुकिङतिर गइरहेका छौँ। च्यानललाई चाहिँ अब डेनमार्कको इन्फर्मेसन नलेजलाई स्विच गर्दै है, त्यही पनि कमेन्टमा म तपाईँको एन्सर दिने ट्राई चाहिँ गर्छु। So keep watching. So my wife Rajni here. खै ब्याक क्यामेरा गरौँ न त्यत्तिकै। Bye bye.